हर हर महादेव, जय शिव शम्भु। आजको भिडियोमा तपाईका लागि लिएर आएका छौँ महादेवसँग सम्बन्धित रोचक र ज्ञानवर्धक प्रश्नहरू। यो भिडियो हेर्दै गर्दा तपाईको श्रद्धा र भक्ति पनि कायम रहन्छ र साथसाथै शिवजीको बारेमा ज्ञान पनि बढ्छ। सुरु गरौँ आजको शिवज्ञान यात्रा। प्रश्न नम्बर 1, भगवान शिवको घाँटीमा कुन सर्प बेरिएको हुन्छ? Option A Vasuki, B Sheshnag, C Takshak, D Kaliya. सही उत्तर रहेको छ अप्सन ए बासुकी। हिन्दू धर्मशास्त्र अनुसार भगवान शिवले आफ्नो घाँटीमा बासुकी नागलाई मालाको रूपमा धारण गर्नुभएको छ। बासुकी नाग नागलोकका राजा मानिन्छन्। प्रश्न नम्बर 2, माता पार्वतीजीका जेठा पुत्रको नाम के हो? Option A Kartikeya, B Ganesh, C Ashok Sundari, D Ayyappan. सही उत्तर अप्सन ए कार्तिकेय। हिन्दू धर्मशास्त्र अनुसार कार्तिकेय माता पार्वती र भगवान शिवका जेठा पुत्र हुन्। गणेशलाई कान्छा पुत्र मानिन्छ। प्रश्न नम्बर 3, समुद्र मन्थनको क्रममा भगवान शिवले आफ्नो घाँटीमा धारण गर्नुभएको विषलाई मुख्यतया कुन नामले चिनिन्छ? अप्सन ए नाग विष, बी हलाहल विष, सी अमृत, डी गरल विष। सही उत्तर हुन्छ अप्सन बी हलाहल विष। हलाहल विष समुद्र मन्थनको क्रममा निस्किएको अत्यन्त घातक विष थियो, जसलाई भगवान शिवले संसारको रक्षा गर्न घाँटीमा धारण गर्नुभएको थियो। प्रश्न नम्बर 4, भगवान गणेशको पूजा विशेष रूपमा कुन बार गरिन्छ? अप्सन ए आइतबार, बी सोमबार, सी मङ्गलबार, डी बुधबार। सही उत्तर हुन्छ अप्सन डी बुधबार। प्रश्न नम्बर 5, पशुपतिनाथ मन्दिरमा पूजा गरिने मुख्य देवता को हुन्? अप्सन ए भगवान विष्णु, बी भगवान ब्रह्मा, सी भगवान शिव, डी भगवान राम। सही उत्तर हुन्छ अप्सन सी भगवान शिव। पशुपतिनाथ मन्दिर काठमाडौँमा अवस्थित भगवान शिवको प्रसिद्ध मन्दिर हो, जहाँ उहाँलाई पशुपतिको रूपमा पूजा गरिन्छ। प्रश्न नम्बर 6, पशुपतिनाथ मन्दिरका पुजारीलाई विशेष रूपमा के भनिन्छ? Option A Pandit, B Guru, C Bhatt, D Acharya. सही उत्तर अप्सन सी भट्ट। पशुपतिनाथ मन्दिरमा प्रमुख पुजारीहरूलाई भट्ट भनिन्छ। यी पुजारीहरू परम्परागत रूपमा दक्षिण भारत, विशेष गरी कर्नाटक राज्यबाट आउने वैदिक ब्राह्मणहरू हुन्छन्। प्रश्न नम्बर 7, भगवान शिव र माता पार्वतीको विवाहको दिनलाई मुख्यतया कुन चाडको रूपमा मनाइन्छ? Option A Dashain, B Mahashivratri, C Tihar, D Holi. Video राम्रो लाग्दैछ भने कमेन्टमा हर हर महादेव लेख्न नबिर्सनुहोला। शिवजीको कृपा सधैँ तपाईमाथि रहोस्। सही उत्तर अप्सन बी महाशिवरात्रि। हिन्दू धर्म अनुसार महाशिवरात्रिको पर्व भगवान शिव र माता पार्वतीको विवाहको उपलक्ष्यमा मनाइन्छ। फागुन कृष्ण चतुर्दशीको रातमा भगवान शिवले ताण्डव नृत्य गरेका थिए र यसै रात उहाँको माता पार्वतीसँग विवाह भएको मानिन्छ। प्रश्न नम्बर 8, श्रावण महिनामा विशेष गरी कुन रङको प्रयोग गर्नु शुभ मानिन्छ? अप्सन ए रातो, बी पहेँलो, सी हरियो, डी निलो। सही उत्तर अप्सन सी हरियो। साउन महिना भगवान शिवको पूजाका लागि समर्पित महिना हो। यस महिनामा प्रकृतिमा चारैतिर हरियाली छाउने भएकाले हरियो रङ्गलाई शुभ मानिन्छ। प्रश्न नम्बर 9, शिवलिङ्गमा कुन पत्र चढाउनु सबैभन्दा पुण्यदायक मानिन्छ? अप्सन ए तुलसीको पात, बी बेलपत्र, सी धतुराको पात, डी पिपलको पात। सही उत्तर हुन्छ अप्सन बी बेलपत्र। हिन्दू धर्मका अनुसार भगवान शिवलाई बेलपत्र अत्यन्तै प्रिय हुन्छ। यसलाई शिवलिङ्गमा चढाउनाले भगवान शिव प्रसन्न हुने र भक्तहरूको मनोकामना पूरा हुने धार्मिक विश्वास छ। प्रश्न नम्बर 10, शिव पञ्चाक्षर मन्त्र कुन हो? अप्सन ए गायत्री मन्त्र, बी ओम नमः शिवाय, सी महामृत्युञ्जय मन्त्र, डी ओम जय जगदीश हरे। सही उत्तर हुन्छ अप्सन बी ओम नमः शिवाय।
प्रश्न नम्बर 11, भगवान शिवको प्रमुख निवास स्थान कहाँ हो? Option A Vaikuntha, B Golok, C Kailash पर्वत, डी स्वर्गलोक। सही उत्तर हुन्छ अप्सन सी कैलाश पर्वत। हिन्दू धर्मका पौराणिक ग्रन्थहरू अनुसार भगवान शिव कैलाश पर्वतमा निवास गर्नुहुन्छ। यसलाई शिवको पवित्र धाम र आध्यात्मिक केन्द्र मानिन्छ। प्रश्न नम्बर 12, शिवलिङ्गमा कुन फूल चढाउन वर्जित मानिन्छ? अप्सन ए धतुराको फूल, बी बेलपत्र, सी केतकी फूल, डी आँकको फूल। सही उत्तर हुन्छ अप्सन सी केतकी फूल। प्रश्न नम्बर 13, भगवान शिवका साथ पवित्र हिन्दू त्रिमूर्तिमा अन्य कुन दुई देवता समावेश छन्? अप्सन ए इन्द्र र अग्नि, बी राम र कृष्ण, सी ब्रह्मा र विष्णु, डी गणेश र कार्तिकेय। सही उत्तर हुन्छ अप्सन सी ब्रह्मा र विष्णु। हिन्दू धर्मशास्त्र अनुसार ब्रह्माण्डको सृष्टि, पालन र संहार गर्ने तीन प्रमुख देवताहरूको समूहलाई त्रिमूर्ति भनिन्छ। प्रश्न नम्बर 14, त्रिमूर्ति देवताहरूमध्ये कसलाई विनाशकको रूपमा चिनिन्छ? Option A Brahma, B Vishnu, C Shiva, D Indra. सही उत्तर हुन्छ अप्सन सी शिव। हिन्दू धर्मको त्रिमूर्ति परम्परा अनुसार भगवान शिवलाई ब्रह्माण्डको संहारकर्ता वा विनाशकको रूपमा चिनिन्छ। ब्रह्मालाई सृष्टिकर्ता र विष्णुलाई पालनकर्ता मानिन्छ। प्रश्न नम्बर 15, परम्परागत मान्यता अनुसार रुद्राक्ष धारण गर्दा मुख्यतया कुन लाभ हुन्छ? अप्सन ए रक्तचाप नियन्त्रण र मानसिक शान्ति प्राप्त, बी पाचन तन्त्र एकदम सक्रिय हुन्छ, सी शारीरिक तागत तत्काल बढ्छ, डी निन्द्राको आवश्यकता पुरै हट्छ। सही उत्तर हुन्छ अप्सन ए रक्तचाप नियन्त्रण र मानसिक शान्ति प्राप्त हुन्छ।